So again will continue. र के छ भने माइक्रोब्सको त्यहाँसम्म इन्डस्ट्रियल पर्पजसम्म हामीले पढ्यौँ, इन्डस्ट्रियल पर्पज, डोमेस्टिक पर्पजसम्म पढ्यौँ। अब now माइक्रोब्सको एप्लिकेसन के केमा छ in sewage treatment and biogas प्रोडक्सनमा पनि। सिवेज ट्रिटमेन्ट भनेको जति पनि वेस्टलाई ट्रिटमेन्टहरू गर्नु, वेस्टलाई कसरी म्यानेजमेन्ट, वेस्टलाई कसरी प्रकार कुन प्रकारको ट्रिटमेन्टहरू गर्ने, त्यतिखेर त्योमा पनि एप्लिकेबल छ यो माइक्रोब्सहरू। र बायोग्यासलाई प्रडक्सन गर्नुमा पनि एप्लिकेबल छ माइक्रोब्सहरू, बायोग्यास पनि निकाल्छ यसले। माइक्रोब्स इन सिवेज ट्रिटमेन्टमा कसरी गर्छ भन्दाखेरि चाहिँ सिवेज चाहिँ बेसिकल्ली के हुन्छ, कन्सिस्ट अफ ह्युमन। सिवेरेजमा के के हुन्छ, मैलाहरूमा ह्युमन एक्सक्रेटा हुन्छ है। It may also contain many microbes पनि हुन्छ which may be pathogenic also होइन। अब सिवरेजमा भएको कुरा त हामीलाई त बेनिफिसियल त साह्रै हुँदैन है, बिना साह्रै डर्टी थिङ्सहरू हुन्छ। अर्को छ sewerage or sewage disposal is a huge problem, हामीलाई यादै छ होइन, because we see that in the cities है, इन सिटिज एन्ड टाउन्समा चाहिँ we can see the large heap, large amount or large heap of this sewage or wastes, okay, thrown by the peoples living in that town and cities area, okay. So त्यो सबै कुरालाई त्यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो नि। If we let them to be remain like that, then it will create lots of problems, okay. So many harmful pathogens will be grown out there, and definitely it will create lots of problem, it will create lots of diseases, okay, and will be very very complications, okay, in our environment. So त्यो कुरालाई ट्रिटमेन्ट गर्नु पऱ्यो नि त। सो सिवेज चाहिँ अब प्रब्लम हो होइन, it cannot be directly disposal into rivers, रिभर्समा पनि फाल्न सकिँदैन मैला कुचेलालाई, एन्ड अगेन स्ट्रिममा फाल्न सकिँदैन। That's why hence it has to be treated first है in sewage treatment plant, STP भनिन्छ यसलाई, ट्रिटमेन्ट प्लान्टमा मजाले ट्रिटमेन्ट गर्नु पऱ्यो है। सो त्यसको लागि चाहिँ the heterotrophic microbes present in the sewage itself aid in its treatment भने चाहिँ कसले चाहिँ काम गर्छ यो ट्रिटमेन्टको लागि भन्दाखेरि चाहिँ एउटा हेटेरोट्रोपिक माइक्रोब्सहरू हुन्छ, जो चाहिँ कहाँ हुन्छ, सिवेजमै, त्यो मैलामै हुन्छ, त्यसले नै यसको ट्रिटमेन्टको काम गर्छ। So treatment of sewage includes two stage हुन्छ, एउटा प्राइमेरी ट्रिटमेन्ट हुन्छ, एउटा सेकेन्डरी ट्रिटमेन्ट हुन्छ। अब हेरौँ प्राइमेरी ट्रिटमेन्ट के हुन्छ सिवेजको भन्दाखेरि चाहिँ it involves physical removal of the particles by filtration and sedimentation. अब यसलाई सिवेजमा धेरैवटा तरिकाको मैलाहरू हुन्छ नि, त्यसलाई फर्स्ट रिमुभल गर्ने कामहरू हुन्छ, फिजिकल बाई फिल्टर गरेर यसलाई सेडिमेन्ट गरेर पहिला चाहिँ निकाल्ने छुट्याउने काम हुन्छ है। Then after initially sequential filtration is use to remove floating debris, जति पनि तरिने कुराहरूलाई पहिला सिक्वेन्सियल फिल्ट्रेसन गरेर निकालिहालिन्छ है। Then grit भनेको अब के भन्दा soil plus small pebbles, these are also removed by sedimentation. त्यसलाई चाहिँ अब सानो सानो सेडिमेन्टहरू गरेर है, सेडिमेन्ट भनेको यादै होला, सानो जति पनि by letting them all the heavier particles at the bottom of vessels. Now solids that settles down from the sludge, sludge भनेको जुन चाहिँ मैला कुचेलाको त्यो जुन चाहिँ त्यो हुन्छ है, त्यो एउटा स्लरी जस्तो जुन चाहिँ एउटा लेयर जस्तो लेदो जस्तो हुन्छ, त्यसमा जति सलिड कुराहरू चाहिँ तल बसिहाल्छ। While the supernatant forms effluent, supernatant भनेको जति पनि तरिने कुरा क्रिस्टल्सहरू चाहिँ माथि इफ्लुएन्ट भइहाल्छ, इफ्लुएन्टको रूपमा बस्छ, okay. Effluent is taken for secondary treatment, यही इफ्लुएन्टलाई चाहिँ सेकेन्डरी ट्रिटमेन्टको रूपमा चाहिँ लिने गरिन्छ। अब सेकेन्डरी ट्रिटमेन्टमा के हुन्छ भन्दाखेरि चाहिँ these effluents is pass to aeration tank, कहाँ लान्छ, एरिएसन ट्याङ्कमा पास गरिन्छ त्यो इफ्लुएन्ट्सहरू चाहिँ। त्यहाँदेखि त्यसको बादमा कन्सट्यान्ट एजिटेसन हुन्छ, पुरा घोल्छ पुरा। Then after air pumped, air दिने गर्छ यसलाई, पुरा एयरको सपोर्ट हुन्छ। Then after that vigorous growth of bacteria, त्यहाँनिर चाहिँ पुरा ब्याक्टेरियाको ग्रोथहरू गराइन्छ है। त्यहाँदेखि फ्लक फर्मेसन हुन्छ। त्यहाँदेखि त्यसको बादमा कन्जप्सन अफ अर्ग्यानिक म्याटर, अब जति पनि अर्ग्यानिक म्याटर्सहरू छ त्यसलाई ती कन्जप्सन भइहाल्छ बाई ब्याक्टेरियाजहरूले है। Then after decrease in BOD, okay, भनेको चाहिँ यो बायोजेनिक अक्सिजन डिमान्ड भन्छ है। सो यसको डिमान्डलाई पनि डिक्रिज गरिदिन्छ। यहाँबाट के गर्छ भने इफ्लुएन्टलाई पहिला एरेसन ट्याङ्कमा हालिन्छ, त्यसको बादमा एजिटेसन गरिन्छ, घोल्छ पुरा,